अनि यहाँको रिपोर्टहरू के आयो?
रिपोर्टहरू सर ड्यामेज छ, किडनी दुइटै खतम छ।
दुइटै खराब छ, तत्कालै फेर्नुपर्छ।
हजुर, चेन्ज गर्नै पर्छ भन्छ, नफेरी हुँदैन भन्छ, दुबईले पनि राम्रो हुन्न भन्छ।
हजुर।
के गर्ने सर, कसरी हुने?
नरुनु न,
मलाई बचाऊ।
रोएर
विदेशमा पनि गयो, त्यो पैसा पनि खाइदियो 10,000।
कसले खाइदियो विदेशमा?
अब एउटा त्यो उसलाई बचाएको थियो साजन सिंहलाई, त्यो त मेरो गाडी ठोकिदियो, त्यसलाई बचाउँदा केस लड्यो 3 सालसम्म। मलाई बचाऊ भने त्यसलाई बचाइदियो, अनि लास्टमा मेरै पैसा खाइदियो, उल्टा मलाई नै उ गर्छ।
त्यो साजन सिंह भन्ने नेपाली हो कि विदेशी?
नेपाली हाम्रै गाउँमा कोमल सिंह बहादुर
उही दार्चुलाकै हो?
दार्चुलाकै हो, धनगढी बस्छ।
त्यो मान्छे कहाँ छ अहिले? धनगढीमा छ?
गाडी ठोकेर मलाई बचाऊ भने अब 30-40 जना पनि छ त्यहाँ हेर्ने, पुरै क्याम्पको मान्छे छ होइन।
हजुर
अनि तँलाई म जति लाग्छ तँ मलाई बचाइदिँदै भने उसलाई दारू case, motor case, licence case लाग्दै थियो।
हजुर।
अनि त्यो भएर मैले 3 सालसम्म कन्टिन्यू केस लडेँ। केस लड्दाखेरि कोर्ट फैसला भयो, 3 महिना जेल, 10,000 रियल जरिवाना। 3 महिना मेरो लाइसेन्स चाहिँ क्यान्सल थियो।
हजुर
म 3-4 चोटि जेल पनि गएँ। अनि त्यसलाई बचाउँदा बचाउँदा मेरो 20,000 जति रियल खर्च भएको, 5,000 गाडी ठोकेको बनाएँ मैले, 2,000 कोर्टमा तिरेँ, 10,000 पहिले कोर्टमा तिरेको, त्यहाँपछि फाइनल हुने बेला 10,000 तिरेँ।
हजुर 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 हजुर
नेपाली दाजुभाइ दिदीबहिनी जो मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, सबै नेपाली जो आफन्त एउटा नेपाली नाता हो, नेपाली खुन हो सम्झेर होइन सब सहयोग गरिदिनु होला।
हजुर।
सके सहयोग गरिदिनु, नसके सेयर त गरिदिनु होला। कमसेकम कसैसँग त पुग्ला, दिने मान्छेसँग मनखारीसँग भन्न चाहन्छु।
दर्शकहरू, तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ, वर्षले उहाँ 34 पुग्नुभयो, घर उहाँको दार्चुला हो, कमान सिंह महरा। उहाँ वैदेशिक रोजगारीको क्रममा कतार पुग्नुभयो। एकाएक स्वास्थ्यमा समस्या आएपछि चेक जाँच गराउने क्रममा उहाँको दुवै किडनी फेल भएको समाचार सुनिसकेपछि उहाँ आफै छानाबाट खस्नुभयो र विभिन्न सहयोगीहरूको माध्यमबाट उहाँ नेपाल आइपुग्नु भएको छ र उहाँको नेपालमा उपचार सुरुवात भएको छ। उहाँको स्वास्थ्यमा देखिएको समस्या समाधानका लागि आम नागरिकको सहयोगको यति बेला आवश्यकता परेको छ। तसर्थ हामी उहाँको घटना विवरण र वास्तविकता तपाईँलाई प्रस्तुत गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
हजुर, कस्तो छ अहिले स्वास्थ्य, कस्तो छ?
स्वास्थ्य अहिले त्यस्तै हो होइन, अब त्यो राम्रो भएको छैन, किडनी चेन्ज गर्नुपर्ने भन्यो होइन, आर्थिक स्थिति छैन, अब घरमा बच्चाहरू छ।
हजुर हजुर। अलिकति कुरा गरौँ न, अहिले नरुनुहोस् न। त्यो समस्या सबैको छ होइन, हामी त्यो तपाईँको समस्या समाधान गर्नको लागि सहयोग गर्न सकिन्छ कि भन्ने उद्देश्यले तपाईँसँग कुराकानी गर्न आइराखेका छौँ होइन। किडनीमा समस्या आएको चाहिँ कहिलेदेखि कहिले थाहा पाउनुभयो तपाईँले? नरुनुहोस् न, बिस्तारै कुरा गरौँ न, नरुनु त।
8 महिना भयो।
8 महिना भयो। उही कतारमा हुँदैमा हो थाहा पाउनु भएको?
हजुर,
ए सुरुमा के भयो र तपाईँ उपचारको लागि जानुभयो, कस्तो लक्षणहरू देखिया थियो भन्नु त?
मेडिकल चेक गर्दाखेरि त्यो अहमद हस्पिटलले त्यो किडनी फेल भनेर चेक गर्दा गर्दै
हजुर। ए, कतारको अहमद हस्पिटलमा हजुरको उपचार भयो, टेस्ट भयो सुरुमा?
3-4 हस्पिटलमा गएको होइन।
3-4 वटामा जानु पर्यो।
हजुर, त्यहाँबाट डकुमेन्ट पनि लिएको होइन, त्यो भएर त्यहाँबाट त मर्छस् घरमा बाबुआमालाई भेट भनेर त्यहाँ उ गरेपछि मैले उ गरेको फेसबुक लाइभ गरेँ।
हजुर हजुर। ए, कतारबाटै फेसबुक लाइभ गर्नुभएको थियो?
हजुर, सबै दिदीहरूले सबैले अभियान गरेर
हजुर हजुर।
आएको नेपाल।
ए, नेपाल ल्याउनलाई चाहिँ कसरी ल्याइयो? यो लकडाउनकै बिचमा नेपाल आउनु भएको तपाईँ?
हजुर, लकडाउनकै बिचमा
ए, नरुनु न, नरोइकन जे जे भएको थियो त्यो चिज हामीलाई बताइदिनुहोस् न। हाम्रा दर्शकहरू, संसारभर रहनुभएका दर्शकहरूले हेरिराख्नु भएको छ होइन, र तपाईँलाई सहयोग पनि गर्नुपर्ने छ नि त।
समस्या सकिँदैन जस्तो छ।
नरुनु नरुनु, रोएर समस्याको समाधान हुँदैन होइन। तपाईँले बिस्तारै आफ्नो कुरा भन्नुभयो भने सहयोग आउँछ नि देश संसारभरबाट।
मेरो बच्चाहरू छ, म मरे त केही नै थिएन होइन।
कतिजना बच्चा छ हजुरको?
3टा बच्चा छ, दुईवटा छोरी एक छोरा, सानो सानो छ।
हजुर हजुर। कति कति वर्षका छन् ती तिनवटा बच्चा?
छोरी त 15-16 वर्ष भयो, छोरा 8 वर्षको छ।
हजुर हजुर
श्रीमतीलाई केही थाहा छैन, पढे लेखेको होइन, कसैको लाठी छ।
हजुर हजुर
अब म के भयो भने कसरी जाने?
हजुर। अनि हामी तपाईँको उपचारको विषयमा केन्द्रित बनेर कुराकानी गर्न चाहन्छौँ। कतारबाट नेपाल फर्किसके पछाडि उपचार कहाँ कहाँ गर्नुभयो नेपालमा? नेपालमा किडनीको त निःशुल्क पनि रूपमा उपचार पनि हुन्छ।
नेपालमा अस्ति यहाँदेखि दिदीहरूले त्यहाँ पाटन हस्पिटलमा लग्यो हो, त्यहाँबाट एयरपोर्टबाट।
हजुर। एयरपोर्टबाट सिधै पाटन अस्पताल।
हजुर, त्यो पाटन हस्पिटलमा त्यो 5-7 दिन राख्यो।
हजुर हजुर
त्यहाँबाट अनि भक्तपुर ल्यायो दिदीले डिस्चार्ज गरेर किडनीको उसमा।
हजुर। ए ए ए। अनि यहाँको रिपोर्टहरू के आयो?
रिपोर्टहरू सबको ड्यामेज छ, किडनी दुइटै खतम छ।
दुइटै खराब छ, तत्कालै फेर्नुपर्छ।
हजुर, चेन्ज गर्नै पर्छ भन्छ, नफेरि हुँदैन भन्छ, दुबईले पनि राम्रो हुन्न भन्छ।
हजुर।
के गर्ने सर, कसरी हुने?
नरुनु न,
मलाई बचाऊ। हुँदैन।
नरुनु न, तपाईँलाई सहयोग गर्ने धेरै मानिसहरू हुनुहुन्छ होइन। तपाईँलाई हो
यसरी म कहिले रोएको थिइनँ, म पनि सहयोग गरेर हिँडेको थिएँ, अहिले यस्तो
हो होइन, तपाईँलाई सहयोग गर्ने पनि हुनुहुन्छ क्या, तपाईँ नरुनुहोस्।
धेरै समस्या छ, अब कसरी हुने? केही छैन आर्थिक भन्ने कुरो, भएको पैसा सबै सिद्धियो।
हजुर हो। अब अहिले तपाईँलाई तत्काल उपचारको लागि आर्थिक सङ्कट छ कि छैन?
सङ्कट छ, मसँग पैसा छैन, अलि मात्र छ, त्यो साथीहरू सबैले दिएको
पैसा छैन। हजुर
दिन त दिइराखेको छ, तर प्रशस्त छैन। अब होटलमा बस्नु, उता पनि दिदीले अलि अस्पतालमा उगेर डिस्काउन्ट गर्नु हो, त्यो दबाईको मात्र तिरेको हो त होइन।
हजुर हजुर।
दिदीले त्यो हस्पिटलमा त्यो पीडित हो भनेर त्यो डिस्काउन्ट गरेर दिदीहरूले।
हो, त्यहाँ दिदीहरूले गर्नुभयो, अन्त दाईहरूले गर्नुहुन्छ, अन्त भाइहरूले गर्नुहुन्छ होइन। तपाईँले आफ्नो समस्या चाहिँ स्पष्ट रूपमा बताइदिनु भयो भने सहयोग गर्नलाई पनि सजिलो हुन्छ होइन।
गाउँबाट पनि अभियान गरेर गाउँलेहरूले पठाइदिएको हो अस्ति, त्यो पनि अब सिद्धिन लाग्यो।
हजुर हजुर
आफूसँग छैन केही पनि, भान्जा भएर बसेको छु रात दिन भान्जा मात्र छ, अरू कोही छैन।
हजुर। भान्जा हजुरलाई सहयोग गर्नलाई भान्जा हुनुहुन्छ अहिले?
हजुर, भान्जाले मात्र गर्दा बसिरहेको छु, धेरै सहयोग गरिरहेको छ भान्जाले।
ए
गाह्रो छ सर, कसरी गर्ने अब के गर्ने सोच्नै सक्दैन। न रात निन्द्रा छ न दिउँसो भोक छ।
हजुर। होइन, तपाईँ अब अहिले आत्तिएर रोएर कराएर विचलित भएर हुँदैन होइन।
रुनु बाहेक केही छैन सर, के गर्नु त?
होइन, रोएर त रोग निको हुँदैन नि त।
पहिला विदेशमा पनि गयो, त्यो पैसा पनि खाइदियो, 10,000।
रोएर कसले खाइदियो विदेशमा?
अब एउटा त्यो उसलाई बचाएको थियो साजन सिंहलाई, त्यो त मेरो गाडी ठोकिदियो, त्यसलाई बचाउँदा केस लड्यो 3 सालसम्म। मलाई बचाऊ भने त्यसलाई बचाइदियो, अनि लास्टमा मेरै पैसा खाइदियो, उल्टा मलाई नै उ गर्छ।
त्यो साजन सिंह भन्ने नेपाली हो कि विदेशी?
नेपाली हाम्रो गाउँले कोमल सिंह बहादुर
उही दार्चुलाकै हो?
दार्चुलाकै हो त, धनगढी बस्छ।
त्यो मान्छे कहाँ छ अहिले? धनगढीमा छ?
गाडी ठोक्यो, गाडी ठोकेर मलाई बचाऊ भने अब 30-40 जना पनि छ त्यहाँ हेर्ने, पुरै क्याम्पको मान्छे छ होइन।
हजुर।
अनि तँलाई म जति लाग्छ तँ मलाई बचाइदिँदै भने उसलाई दारू case, motor case, licence case लाग्दै थियो।
हजुर।
अनि त्यो भएर मैले 3 सालसम्म कन्टिन्यू केस लडेँ। केस लड्दाखेरि कोर्ट फैसला भयो, 3 महिना जेल, 10,000 रियल जरिवाना, 3 महिना मेरो लाइसेन्स चाहिँ क्यान्सल थियो।
हजुर।
म 3-4 चोटि जेल पनि गएँ। अनि त्यसलाई बचाउँदा बचाउँदा मेरो 20,000 जति रियल खर्च भएको, 5,000 गाडी ठोकेको बनाएँ मैले, 2,000 कोर्टमा तिरेँ, 10,000 पहिले कोर्टमा तिरेँ 2, त्यहाँपछि फाइनल हुने बेला 10,000 तिरेँ।
हजुर। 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 हजुर।
अनि त्यहाँपछि त्यसले दिन्छु भन्यो, 2-3 सालमा 2-3 हजार जति मेरो त्यो ट्याक्सी खर्च गयो, 20,000 रियल जति खर्च भयो।
हजुर।
लास्ट आधा पैसा दिन्छु त पनि भन्यो। पछि अहिले जे गरे गरे मसँग पनि मिडिया छ भन्नु, मसँग नम्बर फोनै उठाउँदैन।
ए, साजन सिंह भन्ने अहिले तपाईँको सम्पर्कमा छैन?
त्यही धनगढीमा छ, मसँग कतारबाट गएदेखि सम्पर्कमा छैन। अस्ति त्यो अङ्कललाई सोधिदिनु भनेको थिएँ, यस्तो यस्तो भन्यो भनेर भन्दै थिएँ।
अँ।
त्यो भने त्यो मेन त्यसको ऊ मुदिर चाहिँ ऊ कमलबहादुर सिंह हो।
हजुर।
त्यसले पहिले हामी नेपालमा दिन्छौँ, यो गर्छौँ ऊ गर्छौँ भनेर ऊ गर्यो। अनि अहिले ऊ आफ्नै गाउँले भनेर हामीले विश्वास गऱ्यौँ, दुनियाँ गऱ्यौँ। अहिले त्यसले गर्दा हामी फसेर यस्तो बिजोग भयो। 3 वर्ष भइसक्यो नेपाल आएको, अब दिँदैन, उसको गाडी ठोक्या पैसा काटे हौँ भन्छ, उल्टा उसैको मान्छे बचायो, उसैले गाडी ठोक्या पैसा काटे हौँ भनेर
हजुर। ए, तपाईँकै गाडी ठोकिया पैसा काटे हुँ भन्छ, अहिले फटा बोल्दै हिँडिरहेछ।
हजुर। उसले त्यो साधनले गाडी ठोक्यो, मेरो चलाउने गाडी पार्किङको दारू खाएर, अनि त्यो गाडी ठोक्यो।
अँ। ए अँ।
अब मुदिरले के भन्छ कि कमल सिंहले त्यसले गाडी ठोकेर त्यो पैसा मैले त्यहीँ काटेँ भन्छ। त्यस्तो पनि हुन्छ। कहाँ मैले मान्छे पनि बचाउनु, मेरो पैसा 20-22 हजार रियल पनि जानु, मेरो किडनी ड्यामेज छ, नत्र माग्ने थिएन, मैले मतलब गरेको थिइनँ अहिलेसम्म, के पनि भनेको थिएँ।
हजुर।
अब हजुरको त्यो दुइटै गाडी ठोकेको मैले के गल्ती गरेर होइन, त्यत्रो विदेशलाई बचाइदिएँ, त्यत्रो उसको 50,000 जरिवाना उसँग गएको, त्यस्तो केस गरेको अहिलेसम्म छुटेको छैनन्।
हो हो हो, तपाईँको गाडी उसले लगेर ठोकायो। हजुर।
अब त्यस्तो ज्यान बचाए, इज्जत जोगाए अहिले, अनि त्यसको गाडी ठोक्यो एउटा गरिबको, त्यसरी कोही भएन, के गर्ने। अहिले मैले पहिले नै अब उ गर्छौँ भनेर सोचेको थिएँ। अब त्यो भएर त्यो महेन्द्रनगरमा घर छ त्यसको, कमलबहादुर सिंहको।
हजुर।
हजुर।
ए, अनि त्यो जुन 20,000 जति रियल खर्च भयो भन्नुभयो नि, त्यो तपाईँको सबै प्रमाण छ?
हजुर, 20,000 मसँग प्रमाण छ, सबै छ, डकुमेन्ट छ, केस लडेको त्यो सेलरी 20,000 मेरो 10,000 फाल्तु लागेको, 10,000को सेलरीको लिस्ट दिएको छ, 10,247 रियल
त्यसको स्टेटमेन्ट नै छ तपाईँसँग?
घरमै छ मसँग।
घरमै छ है?
हजुर, त्यो पनि घरमै छ। यो उताको हकमतको मेडिकलको सबै डकुमेन्टहरू पनि यो झोलामा छ।
ए, तपाईँको ठ्याक्कै खर्च भएको चाहिँ कति भन्नुहोस् त त्यो केसमा?
मेरो 17,000 क्यास लागेको, अनि ट्याक्सीमा 3 वर्षसम्म 3,000 त गयो होला नि।
गयो गयो, अवश्य गयो।
हजुर,
भनेपछि 20,000 रियल चाहिँ तपाईँको खर्च भयो है त्यो बेलामा।
20,000 रियल गइसकेको छ मेरो।
त्यो के नाम भन्नुभयो उसको?
हजुर, साजन सिंह
साजन सिंहले के गरेको उसले? गाडी मात्रै ठोकायो कि मान्छे पनि मार्यो?
गाडी ठोकेको, पार्किङको गाडी, मेरो गाडी ठोकेर अर्को केरलाको 11-12 गाडी ठोकेर क्याम्पमा उडान लाग्दा मैले बचाएको।
हजुर।
अनि त्यसले बचायो भने पुलिस केस भयो। पुलिस केस हुँदा त्यसले मलाई बचा दाजु, आफ्नै गाउँको आफ्नै ठाउँको भनेर त्यसले खुट्टा छोयो। मैले भने हुन्छ, एउटा नेपाली हो, बचाइदिउँ, यसको मेरो त लाइसेन्स छ, जिन्दगी बर्बाद हुन्छ, यसको ठिकै छ भनेर मैले त्यसलाई बचाएँ होइन।
अँ अँ। हजुर।
अहिले आखिरमा आएर अब
उल्टै तपाईँलाई फसायो उसले।
कुरोको 40 नेपाल आएर पनि 40,000 दियो त्यसले।
अँ।
40,000 दिइसकेपछि पछि म कतारमै थिएँ।
हजुर।
त्यहाँपछि अब मुदिर नेपाल आइसक्यो। नेपाल आएर हाम्रो हिसाब लिनु थियो, लिइसकेपछि नेपाल आएर पैसा दिन्छु भनेको थियो।
हजुर।
त्यहाँपछि मुदिरले अब त्यसले गाडी ठोक्यो त्यहाँ काट्यो भनेर त दिँदैन भनेपछि अब कसरी मैले मान्छे पनि बचाउनु, इज्जत पनि बचाउनु होइन, त्यसरी अब मान्छे।
हजुर। अँ। तपाईँ त आफू मरेर अरूलाई बचाउने काम गरिराख्नु भएको रहेछ नि, त्यस्तो कसले गर्छ?
हजुर, सबैलाई थाहा छ सर, सबैलाई सोद्धा हुन्छ, दुनियाँलाई थाहा छ।
हजुर।
अब म त्यसरी पनि फसेँ सर। अब अहिले पनि त्यस्तै भयो। अब गएँ, त्यहाँ जाँदाखेरि त्यो बिरामी पत्ता लाग्यो, त्यो उपचार गर्दा गर्दा केही नभने 9-10 लाख रुपियाँ सकेर आएको हुँ।
हजुर।
त्यहाँको हस्पिटलले ऊ गरेन, अनि त्यो भएर समस्या भएको छ।
अँ। ए, अनि तपाईँ कतार जाँदाखेरि फ्री भिजा फ्री टिकटमा जानुभएको थियो कि दलालले पैसा खाएको थियो?
त्यो त मैले आफैले अब फ्री जस्तो गरेर गएको।
ए, कुनै ऋण धन गरेर जानु पर्यो होइन कतार?
ऋण त हो, अब 1-2 लाख रुपियाँ हो, अब त्यसरी जान अप्ठ्यारो थियो।
त्यो ऋण तिर्नुभयो कि तिर्नु भएको छैन?
तिरेन म त त्यहाँ ऊ गर्दा गर्दै त्यो उता जाने बित्तिकै यो बिमारी निस्केर राम्रो होला भनेर ऊ गर्दा गर्दा उपचार गर्दा गर्दा अलिक हस्पिटलले ऊ मानेन कि।
ए भनेपछि तपाईँ कतारमा गाडी चलाउनुहुन्थ्यो है?
ड्राइभर मैले 13 साल कतारमा बसेको, 10 साल गाडी चलाएको,
ए, पहिला 13 वर्ष कतारमा बस्नुभयो?
टोटल 13 वर्ष, अहिले 2 साल।
टोटल 13 वर्ष?
हजुर।
ओहो।
त्यो भएर पहिले लगभग मेरो 30-40 हजार रियाल जति फस्यो, अब बिचमा फस्या पनि छ। अब त्यो त भनेर काम छैन, यहाँको मान्छे होइन,
हजुर हजुर। भनेपछि बाहिरको मान्छेले पनि खाए तपाईँको?
बाहिरको मान्छेले पनि खाए। त्यस्ता के
सोझो हुनुहुँदो रहेछ नि त, त्यसरी सोझो भएर विश्वास गरेर अरूको दया।
सोझो भन्दा पनि सर सबको विश्वासमा नै विश्वासघात गर्यो, विश्वासमा डुब्यो कि म। अब उसलाई पनि नेपाली मुदितलाई विश्वासै भनेर हाम्रो गाउँले हो कमल सिंह भने होइन, उसलाई अब आफ्नो घरको बाबुआमा जस्तो गरेर हामी व्यवहार रात दिन खटेर काम गर्थ्यौँ। पछाडि अब यहाँ नेपाल आइसकेपछि अब त्यस्तो भन्ला हामीले सोच्न पनि सकेका थिएनौँ होइन।
हजुर।
अब यसरी मान्छे गरिब मान्छे जहाँ पनि हेपिने रहेछ कि नहुने रहेछ, जे गर्दा पनि नहुने रहेछ।
हो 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 हो। गरिबले फेरि सबैको विश्वास गर्छन् नि, अरूको दुःख नि आफ्नै दुःख जस्तो सम्झिन्छन्।
विश्वास त्यही विश्वासमा त डुबेँ नि म अहिले।
हो। अब त्यो कमल सिंह भन्ने मान्छेलाई तपाईँले एउटा उजुरी दिनुपर्छ प्रहरीलाई, किनकि तपाईँलाई उपचार गर्नलाई पैसा चाहिएको छ नि त।
कहिले पनि
तपाईँले उहाँ कतारमा दुःख गरेर त्यत्रो गर्मीमा चाहिँ पसिना बगाएर कमाएको पैसा होइन,
प्रहरीमा हुँदैन सर, प्रहरी प्रशासनमा हुँदैन, काम छैन। यो मिडियाले गर्छ, अरूले कसैले सक्दैन गर्न।
कहाँ चाहिँ हुन्छ? ए, मिडियाकै माध्यमबाट गर्न चाहनुहुन्छ?
किनभने म आएको नेपाल आएको 1 सालपछि म दुबई गएँ, दुबई पछि अहिले 2-3 वर्ष भयो।
हजुर।
3 वर्षसम्म अब पैसा दिँदैन भन्छ, तपाईँ सोध्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर छ, अहिले पनि फोन गर्न सक्नुहुन्छ। त्यो उसको छैन, ऊ फोन उठाउँदैन।
ए, कमल सिंहको नम्बर छ तपाईँसँग? हजुर।
मसँगको लिने पैसा लिने साथीको नम्बर छ।
ए, तपाईँले माग्नुभयो होला नि, मलाई यस्तो समस्या परेको छ, उपचार गर्नलाई पैसा छैन, म मर्ने बाँच्ने टुङ्गो छैन, मेरो पैसा फिर्ता देऊ भनेर माग्नुभयो होला नि, के भन्छन्?
मैले आएदेखि मागेन, उसलाई थाहा पनि छैन मेरो किडनी छ कि छैन थाहा छैन,
ए, त्यो त माग्नु पर्यो नि।
नम्बरै छैन, कन्ट्याक्ट छैन।
हजुर
ऊ साजन सिंहलाई मैले भनेको थिएँ एउटा अङ्कललाई, भनेको भन्दै अब हुँदैन जस्तो कुरो गऱ्यो भन्यो।
हजुर।
अनि म चित्त बुझाएर बसेँ।
ए भनेपछि त्यो माया मारेर बस्नुभयो तपाईँ?
माया मारे, पहिल्यै माया मारेको थिएँ सर, तर यो किडनीले गर्दा यस्तो खराब भएर मैले त्यो कुरो उठाएको, नत्र मैले छोडिदिएको थिएँ।
ए, त्यो तपाईँले नत्र माया मार्नु भएको थियो?
माया मारेको थिएँ, म कुरो पनि गर्ने थिएन होइन। जेसुकै हो एउटा गाउँले पनि हो भन्ने हिसाबले मैले छोडिदिएको थिएँ। तर आफै मर्न लाग्यो, कसैले लुकाएर के गर्नु?
हो
अब मेरो बालबच्चा छ, भोलि मेरो बालबच्चा त उनीहरूले हेरिदिने होइन, भोलि म मऱ्यो भने कसले हेर्ने?
हो, होइन, हो।
मेरो भरोसा छैन। कतारको डाक्टरले भन्थ्यो भने
भनेपछि तपाईँले 13 वर्ष कमाएको पैसा त्यतिकै सकियो होइन, केही छैन तपाईँसँग अहिले?
केही छैन सर, घर पनि पास छैन, जमिनको नाममा एक खेत एक कनाला मात्र छ, बाबामा पोहोरीमा बस्छ।
15 आना। हजुर। अरू दाजुभाइ को को हुनुहुन्छ घरमा?
दाइ बाबु त छन्, दाइ बाबुसँगै भेट्न गएको 15-20 वर्ष इन्डियातिर कता कता छन्।
ए, दार्चुलाको कुन ठाउँ हो तपाईँको घर?
दार्चुला मारमा त बोल्नु बोजकोट।
मारमा तपोवन बस्कोट।
हजुर, बोजकोट वडा नम्बर 4 हो।
वडा नम्बर कति पर्छ? वडा नम्बर 4।
हजुर,
हजुर। भनेपछि तपाईँ निकै समस्यामा हुनुहुँदो रहेछ। दुईवटै किडनी, दुईटै किडनीले काम गरेको छैन।
लास्टै छ सर
त्यसपछि कतारमा 13 वर्ष बसेर कमाएको पैसा पनि साथीभाइको दुःखलाई सुखमा परिवर्तन गर्नको लागि लगानी गर्नुभयो, त्यही साथीहरूले खाइदिएर भागिदिए होइन।
हजुर,
अब यति बेला किडनीको उपचारको लागि डायलिसिस सुरु भयो कि सुरु भएको छैन?
सुरुको लागि यहाँ हप्ता दिनमा हप्ता दिनमा त्यो हस्पिटल धाउनु पर्ने, त्यो भएर दिदीले यहाँ लिएर राखेको छ, फिस्टी गर्ने कि के गर्ने भन्दै।
हजुर हजुर। हो, फिस्टुला गर्नुपर्छ।
हजुर, किडनी हाल्नुपर्छ, किडनी दबाईले कामै दिँदैन त्यो भन्दैछ डाक्टर।
हजुर। हो, किडनी तपाईँको फेर्नको लागि तपाईँको नाता पर्ने मानिस चाहिन्छ, त्यो पनि नजिकको नातेदारले दियो भने मात्रै तपाईँले किडनी फेर्न पाउनुहुन्छ, नत्र पाउनुहुन्न, हाम्रो कानुनले त्यसो भन्छ होइन। तपाईँलाई किडनी दिने त्यस्तो नजिकको मान्छे कोही हुनुहुन्छ त?
छैन अहिलेसम्म त कोही पनि छैन, कोही भगवान्ले भेटायो भने।
अहिलेसम्म कोही पनि छैन। भगवान्ले भेटायो भने मात्रै किडनी फेर्न पाइएला है।
तपाईँको यो दुईटै मृगौला फेल हुनेसम्म तपाईँले केही पनि जानकारी पाउनु भएको थिएन आफ्नो स्वास्थ्यको विषयमा?
थाहै भएन, थाहा भएन। त्यहाँ आइडी लाउने प्रोसेसमा गर्दाखेरि थाहा भएको डक्टरले भनेर त्यहाँ पनि भन्दैन। मैले जिद्दी गरेर लाफडा गरेर अनि त्यो यस्तो हो भनेर प्रब्लम भनेर भन्यो। अनि त्यहाँपछि विश्वास लागेन, 4-5 हस्पिटल अरू गएँ, त्यहाँ पनि थिएँ भने लास्ट एउटा 40-50 वर्षको डाक्टर थियो, 21 वर्ष भयो, त्यो जस्तो बिरामी भेटेन मैले। त घर गएर आमा बुवालाई भेट, बालबच्चालाई जतिखेर जे पनि हुनसक्छ भने, किनभने मलाई थाहा छैन। त्यहाँपछि मलाई आपत पऱ्यो। अनि रमिता साई भन्ने बेङ्गलोरमा छ, त्यहाँबाट परिचय भएको थियो।
हजुर।
उसलाई मैले सोधेँ, मैले यस्तो यस्तो भयो भनेर। अनि उसले कहाँ कहाँ गऱ्यो। अनि दिदीहरूलाई मिनराजी सिपाही कतारमा हुनुहुन्छ, तिनीहरूले यिनीहरूले यहाँहरूले दिदीहरूले मिनराजी सिपाहीले त्यो हिमाल सर तिनीहरू सबैले पहल गरेर उता के अरे त्यहाँ ओमानमा स्वामी शङ्कर बहिनी हुनुहुन्छ, सबैले सहयोग गरेर मलाई यहाँसम्म पुर्याएको हो।
हजुर। ए
यहाँ पनि सबैको साथ त छ, तर एक दुईजनाले नहुने भएर दुइटै किडनी हाल्नु पर्ने, किडनी पनि मिल्छ कि मिल्दैन, के गर्ने हो,
हजुर हो।
परिवारसँग भेट्नुभयो?
भेटेको छैन सर।
अनि उहाँहरूलाई थाहा भयो, परिवारको मान्छेलाई तपाईँको किडनी दुइटै फेल भयो भन्ने थाहा भयो?
थाहा छ, घरमा पनि थाहा छ सरलाई भनिदिएँ मैले पनि भन्नु त परिहाल्यो।
थाहा छ है, पर्यो।
हजुर, सबैलाई थाहा छ, आमा बाबालाई सबैलाई थाहा छ।
ए
तपाईँले जुन उहाँबाट फेसबुक लाइभ गरेको थिएँ भन्नुभयो, त्यहाँ पछाडि उहाँका साथीभाइहरू कोही थिएन त्यस्तो तपाईँलाई हामी नेपालसम्म पुर्याउन सहयोग गर्छौँ भन्ने विषयमा कोही त्यस्तो केही थिएन?
त्यस्ता जन्मेकै छैन होला। मेरो म बस्ने क्याम्पमा त होइन,
हजुर
एउटा दाङको नवीन लामिछाने थियो, त्यो बिचराले 7 महिनासम्म पाल्यो मलाई, पैसा पनि दिएको छैन त्यसको, के रकम दिनु बाँकी छ, बाँकी छ, म त्यत्तिकै आएको हो, मेरो हालत देखेर उसले जानु, अब ठिक छ, यस्तो बिमारी छ, अब तपाईँको खुसी भन्ने हिसाबले उसले 7 महिनासम्म पाल्यो, 1 रुपियाँ पनि दिएको छैन।
हजुर। ए तपाईँले दिनुपर्ने? हजुर। हजुर।
एक त्यसले हेल्प गर्यो, एक रामेछापको त्यही मुदिर थियो, त्यसले क्याम्पमा बस्न दियो।
हजुर।
अब एक दुईजना अरू साथीहरू थिए,
ए हजुर।
एक यो नुवाकोटको सुमन राई भन्ने भाइ, त्यसले दियो अलिकति पैसा।
हजुर।
एक राजु सरदार हो, राजु चौधरी मरङको, त्यसले दियो।
हजुर। हजुर।
अनि एउटा मिलन ठकुरी बुटवलको, उसले दियो।
हजुर।
अरू त मान्छे त धेरै थिए, त्यस्ता खालका मान्छे थिए, राम्रो खालका, त्यस्तो गर्ने व्यवहारका, अब त्यस्ता हाउडे तालका मान्छेको मर्म नबुझ्ने, हावामा कुरो गर्ने, खिल्ली उडाएर कुरो गर्ने, त्यस्तो खालको थियो।
हजुर। अनि तपाईँले आफ्नो समस्या नेपालका अहिले एकदमै दुखी, गरिब, असहाय, कोही नभएका मानिसहरूलाई सहयोग गर्ने चर्चित पत्रकारहरू छन् नि, उनलाई भन्नु भएन?
मैले भनेन त उसलाई भाग्य नेउपाने सरलाई त्यो फोन गरेको उतैबाट फोन लागेन, इन्द्रेणीमा फोन गरेको थिएँ, कसले उठाएको थियो, एक हप्तापछि रिटर्न गर्छु भने एक महिना भयो होइन।
हजुर। अँ अँ अँ
अब कसैको व्यस्तता होला, विभिन्न होला होइन, त्यो भन्न सकिन्न, अब किन गरेन त्यस्तो भनेको थियो।
अँ अँ रवि दाईलाई फोन गर्नु भएन?
रवि दाइलाई हजारचोटि कल गरेँ तर कलै लागेन। त्यहाँबाट म धेरै गरेँ।
ए हजुर।
अनि हजुरको त्यो भोजराज थापा उहाँलाई पनि फोन गरेको थिएँ, उहाँले फोन रिसिभ गर्नुभयो, नेपाल आएपछि कल गर भने मैले गरेन।
अँ हजुर। नेपाल आएपछि?
म आफ्नै आफै बिहोस, अस्ति 3-4 दिन बिहोस, हिजो पनि बिहोस, आज पनि बिहान बिहोस।
हजुर।
सर मेरो ठेगानै छैन, कतिखेर के हुन्छ थाहै हुँदैन, उतिखेर राम्रो हुन्छ, उतिखेर डङ्ग गइहाल्छु, त्यो भएर धेरै गाह्रो भएको छ।
हजुर हजुर। ल, तपाईँलाई बचाउनुपर्छ, तपाईँको उपचार गर्नुपर्छ, तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, अप्ठ्यारोमा परेकालाई नै हो सहयोग गर्ने। नेपालमा सबै ठग मात्रै छैनन्, लुटेरा मात्रै छैनन्, मनकारी मानिस पनि छन्, दुखी गरिबको समस्या बुझ्ने मान्छे पनि छन् होइन। सारा नेपालीहरूलाई तपाईँको अपिल के हो, तपाईँलाई कस्तो किसिमको सहयोग चाहिएको छ हाम्रो माझमा बताइदिनुहोस् न एकपटक।
सबैले मलाई धेरै आर्थिक सहयोग खाँचो पर्ने हो।
हजुर।
दसौँलाई दुई हात जोडी बिन्ती गर्छु, धेरै सहयोग अतिभन्दा अति पैसा लाग्ने जस्तो कुरो गरिरहेको छ डाक्टरले। दुवामा पनि 50,000 रियल लाग्छ भन्ने थियो।
हजुर।
अब त्यो हिसाबले गर्दा धेरै पैसा लाग्ने भएर सबैले नेपाली दाजुभाइ दिदीबहिनी जो मलाई चिन्नुहुन्छ चिन्नुहुन्न सबै नेपाली जो आफन्त एउटा नेपाली नाता हो, नेपाली खुन हो सम्झेर होइन सब सहयोग गरिदिनु होला।
हजुर। हजुर।
सके सहयोग गरिदिनु, नसके सेयर त गरिदिनु होला। कमसेकम कसैसँग त पुग्ला, दिने मान्छेसँग मनखारीसँग भन्न चाहन्छु।
हजुर। भनेपछि तपाईँलाई यति बेला किडनी दिने आफन्त पनि चाहिएको छ र त्यो किडनी फेर्नको लागि आर्थिक सहयोग पनि चाहिएको छ होइन? तपाईँको दुईटा अपिल है यति बेला हाम्रो माध्यमबाट।
चाहिएको छ सर, सबै खाँचो छ सर मलाई।
हजुर।
मेरो जस्तो कसैको नहोस् भन्छु।
हो, नरुनु न, रोयो भने तपाईँलाई अझ गाह्रो हुन्छ। अनि अर्को कुरा एउटा अन्त्यमा बताइदिनुहोस्, प्रधानमन्त्री केपी ओलीको पनि दुई दुई पटक किडनीले काम गरेन, उहाँले दुई पटक किडनी प्रत्यारोपण गर्नुभयो होइन? अब किडनी प्रत्यारोपण प्रधानमन्त्रीले मात्रै गरेर भएन, आम नागरिक तपाईँ जस्ता किडनी पीडितहरूको पनि किडनी फेर्न पाउनु पर्यो। कानुनी रूपमा पनि बाधा व्यवधान अडचनहरू देखियो होइन? प्रधानमन्त्रीलाई के सन्देश दिनुहुन्छ?
प्रधानमन्त्रीलाई के सन्देश दिन्छु म भने सर, गरिब त आफ्नै किडनी फेरेर हुन्न सर, गरिब दुःखीलाई पनि हेर अलिकति जो टहरा छ, छारामा छैन, जसको बस्ने झोपडी छैन, देश विदेशमा हिँड्दा मर्छ, त्यसलाई पनि अब केही नभए भने अलि हेल्प त गर भन्न चाहन्छु।
हो, नेपाली जनता बचाउनु पर्यो होइन?
हजुर, चाहियो भोलि जनता नै चाहिने हो, नत्र प्रधानमन्त्री भएर के काम छ।
बचाउनुको लागि हो, जनता मरेर प्रधानमन्त्री मात्रै बाँचेर काम भएन, जनता बचाउनु पर्यो र मात्रै प्रधानमन्त्रीको काम छ है।
हजुर।
ल, अब हामी यो तपाईँको भिडियो धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनेछौँ, सरकार समक्ष पनि पुर्याउनेछौँ र तपाईँलाई सहयोगको लागि हामी प्रयास गर्छौँ, पहल गर्छौँ। नआत्तिनु होला, विचलित नहुनु होला, नरुनु होला। हामी सक्दो चाँडोभन्दा चाँडो तपाईँको लागि केही न केही सहयोग लिएर फेरि आउनेछौँ। अहिले बिदा हुन्छौँ है त।
हजुर,
हस् हस्, धन्यवाद। हस्।
धन्यवाद।